प्रश्न नम्बर 1 मा रहेको छ, दोस्रो राष्ट्रिय आर्थिक गणना 2082 अनुसार कुल कतिवटा आर्थिक गणना कार्यालय चाहिँ स्थापना गरिएको छ त? अप्सनमा रहेका छन् 83वटा, 84वटा, 85वटा, 86वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दोस्रो राष्ट्रिय आर्थिक गणना 2082 अनुसार कुल कतिवटा आर्थिक गणना कार्यालय चाहिँ स्थापना गरिएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी 84वटा है त साथीहरू। 84वटा चाहिँ आर्थिक गणना कार्यालय चाहिँ स्थापना गरिएको छ भन्ने बुझ्नु पर्यो। यसमध्ये पनि तपाईँको 77वटा चाहिँ जिल्ला भए, 77वटा के त जिल्ला भए, यसमा तपाईँको चाहिँ के त 7वटा है त, यसमा तपाईँको चाहिँ के त 7वटा स्थान चाहिँ थप गरेर चाहिँ टोटल कति भयो त 84वटा चाहिँ भएका हुन् भन्ने चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो गणना सुरु चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ 2083 वैशाख कति गते, वैशाख 2 गते चाहिँ यसको गणना सुरु भयो। कहिलेसम्म हुनेछ त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 2083 असार कति 7 गतेसम्म है त, असार कति 7 गतेसम्म चाहिँ गणना हुनेछ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसको नारा भनेको चाहिँ के रहेछ त्यो पनि बुझ्नु पर्यो है त, त्यो पनि इक्जाममा चाहिँ सोध्न सक्छ है त। यो एकदम महत्त्वपूर्ण प्रश्न है त साथीहरू। यसको नारा भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अर्थतन्त्र मापनका लागि चाहिँ आर्थिक गणना है त। के रहेछ त? अर्थतन्त्र मापनका लागि चाहिँ आर्थिक गणना भन्ने चाहिँ यसको चाहिँ नारा रहेको छ भन्ने चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, ई पेन्सन प्रमाणीकरण प्रणालीको सुरुवात चाहिँ कहिले भयो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 चैत 27, विक्रमसम्म 2083 वैशाख 4, विक्रमसम्म 2082 चैत 25, विक्रमसम्म 2083 वैशाख 2 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ई पेन्सन प्रमाणीकरण प्रणालीको सुरुवात चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2082 चैत कति 27 गते भएको हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यसको चाहिँ शुभारम्भ गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त फेरि डाक्टर स्वर्णिम वाग्ले है त। को हुन् त? डाक्टर स्वर्णिम वाग्ले है त। डाक्टर के त? स्वर्णिम वाग्ले है त। डाक्टर स्वर्णिम वाग्ले हुन् है त साथीहरू। डाक्टर स्वर्णिम वाग्ले भनेको चाहिँ तपाईँको चाहिँ शुभारम्भ गर्ने व्यक्ति हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालमा पेन्सनको सुरुवात चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 1991बाट सुरु भयो है त। नेपालमा के त पेन्सनको सुरुवात भनेको चाहिँ कहिले भयो त? विक्रम सम्वत उन्नाइस सय कति एकानब्बेबाट सुरु भयो। कसले सुरुवात गरेका थिए त? कसले भन्दाखेरि चाहिँ जुद्ध शमशेर भनेर चाहिँ बुझ्नु होला है त। जुद्ध शमशेर भनेर चाहिँ बुझ्नु होला है त। कसले सुरुवात गरे त? जुद्ध शमशेर भनेर चाहिँ बुझ्नु होला है त। ल, यति कुराहरू चाहिँ यो प्रश्नबाट चाहिँ जान्नु पर्यो। यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ है त।